विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई दिएको मैले म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। हजुरहरूले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। म आज तपाईहरुलाई नयाँ विषय सिकाउन गइरहेकी छु, डिभिजन इजी तरिका। मैले तपाईहरुलाई भाग गर्ने एकदम इजी तरिकाबाट सिकाउने छु, ट्रिकबाट सिकाउने छु, हेरेर सहयोग गरिदिनु होला। अनि यो 8 क्लासका म्याथका लागि मात्र नभएर जुनसुकै क्षेत्रका लागि पनि काम लाग्नेछ यो डिभिजन, हेरेर माया गरिदिनु होला भन्दै म तपाईहरुलाई आजको क्लास ढिलै नगरिकन सुरु गर्न गइहालेँ। ल हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोला है। सुरुको क्वेसन रहेको छ, ल हेर्नुहोस्, भाग गर्ने सजिलो तरिका। मैले एकदम इजी ट्रिक्स लगाएर मैले तपाईँलाई सिकाउने छु। यो गर्ने तरिका भन्दा नि मैले तपाईँलाई कसरी गर्ने त ट्रिक लगाएर एकदम सजिलो तरिकाबाट गरिदिनेछु। जुन अङ्क पनि अगाडि अङ्क छ पछाडि जिरो छ भने त्यसले कुनै पनि सङ्ख्यालाई भाग गर्दाखेरि यसरी गर्नुहोला भनेर मैले तपाईँलाई सिकाउने छु। ल हेर्नुहोला है। जस्तै क्वेसन नम्बर 1 मा रहेको छ, यहाँ हेर्नुहोस्, 30ले 95,000, 95,000 नै एक दस सय हजार दस हजार लाख नौ लाख, नौ लाख छेपन्न हजार, नौ लाख छेपन्न हजार सात सय नब्बेलाई भाग गर्दा कति हुन्छ त? यहाँ हेर्नुहोस्। अब मैले तपाईँलाई गरिदिन गएँ। अब हामीले तपाईँले यो अङ्कलाई हेर्नुहोस्, पहिला यहाँ कति छ? 30 छ होइन। 30 भनेपछि यहाँ अगाडि 3 छ नि, 3 अङ्कलाई हेर्नुहोस् है। अब यो 3 अङ्कले तपाईँलाई यो अङ्कलाई हेर्नुहोस्, अब 3ले यो 9लाई त जान्छ नि, जान्छ कि जान्न? जान्छ। 3 तिया कति भयो त? यहाँ 3 तिया 9 भयो होइन। यहाँ माइनस लेख्नुहोस्। अनि यो 0 छ नि, पछाडिको 0, यो पछाडिको 0ले यो पछाडिको अङ्कलाई के गर्नुहोस्, गुणन गर्नुहोस्। गुणन गर्दाखेरि कति हुन्छ त? यहाँ लेख्न परेन, यता तपाईँले कति जहाँ हुन्छ भने अब यहाँ 0 हुन्छ तपाईँले 0 लेख्न पर्दैन होइन। अब यहाँ गुणन गर्दाखेरि तपाईँले योले यसलाई 0 गर्दा गुणन गर्दा कति भयो त? यहाँ 0 भयो। अनि यहाँ अब घटाउनुहोस्, तपाईँले घटाएर यहाँ लेख्नुहोस्। अब घटाउँदाखेरि कति भयो त? 0मा 5 गर्दा 5 नै भयो, 9मा 9 घट्दा कति भयो त? 0 भयो। त लेख्न परेन तपाईँले। अनि यो 6लाई यहाँ झार्नुहोस्, यो 6लाई यहाँ झारेपछि अब यो कति भयो त? टोटल 56 भयो। अब हामीले फेरि पनि यो अगाडिको अङ्कलाई हेर्ने, यो 5 छ नि, यो 5ले फेरि 3लाई डिभाइड गर्ने। अब 5ले 3, 5लाई 3ले कति फेरि जान्छ त? 3 एकाने 3, 3 दुना 6 भयो होइन। 6 त हाम्रोसँग छैन, अनि 5 छ। 5 भएपछि अब हामीले 3 एकाने कति गर्नु त? 3 गर्नु पर्यो। अनि यो 6ले यो 0लाई के गर्ने? गुणन गर्ने। गुणन गर्दा कति भयो त? 0 इन्टु 6 गर्दाखेरि कति भयो त? 0 भयो। अब तपाईँले फेरि घटाउनुहोस्, अब यहाँ घटाउनुहोस्, 6मा 0मा 6 गर्दाखेरि कति भयो त? 6 नै भयो। अनि 3मा 5 गर्दा कति भयो त? 2 भयो है। अब त्यस्तै गरेर फेरि अर्को नम्बर यहाँ झार्नुहोस्, तपाईँले 7 नम्बर झार्नुहोस्, यो अब दोस्रो नम्बर 7। अनि त्यस्तै गरेर फेरि अब तपाईँले अब यिनी दुईवटा नम्बरलाई हेर्नुहोस्। अब यिनी दुईवटा नम्बरलाई यो 3ले फेरि भाग गर्नुहोस् त, कति फेरि जान्छ? 3 3 आठा 24, 3 नभए 27, 3 आठा गर्नुहोस्, 3 आठा कति गर्नुहोस् त? 24 गर्नुहोस्। 3 आठा 24 भयो। अनि यो 7ले यो 0लाई गुणन गर्दा कति भयो त? 0। अब फेरि घटाउनुहोस्, तपाईँले यहाँ घटाउनुहोस्, घटाउँदाखेरि कति भयो त? 0मा 7 गर्दा 7 नै भयो। अनि 6मा 4 गर्दा कति भयो त? 2 भयो। अब यहाँ कति भयो त? 27। अब यहाँ 27 भयो। अब तपाईँले फेरि यो 9लाई यहाँ के गर्नुहोस्, तल झार्नुहोस्, यहाँ 9 लेख्नुहोस् है। यो 9लाई तल झार्नुहोस्, यस 9 लेख्नुहोस् है। ल अब फेरि तपाईँले यो अङ्कलाई हेर्नुहोस्, फेरि तपाईँले अब यो अङ्कलाई हेर्नुहोस्, यो अगाडिको दुईवटा अङ्कलाई हेर्नुहोस्। अब 3ले 27लाई जान्छ होइन, 3 नभए 27 भयो होइन, 3 9 जा 27 भयो, 3 9 जा कति भयो त? 27। अब फेरि यो 9ले यो 0लाई के गर्ने? गुणन गर्ने। 0लाई 9लाई गुणन गर्दा कति भयो त? 0 नै भयो। अब त्यस्तै गरेर फेरि अब तपाईँले यहाँ घटाउनुहोस्। अब 0मा 9 गर्दा कति भयो त? 9 नै भयो। अब 27मा 27 गर्दा त 0 भइहाल्यो, त्यसलाई लेख्नु परेन। अब तपाईँले फेरि यो 0लाई यहाँ तल झार्नुहोस्। अब तपाईँको कति फेर गयो त? अब यो 3ले 9लाई कति फेर गयो? 3 तिया 9, 3 तिया 9 भनेपछि अब यो 0ले यो 0लाई गुणन गर्दा कति भयो भने 0 नै भयो। अब यो घटाउनुहोस्, यो घटाउँदा कति हुन्छ त? यहाँ 0, यहाँ 0 भयो, यहाँ पनि 0 नै भयो। अब यो कति के भयो त यसको एन्सर? देयरफोर 30ले 56,790लाई भाग गर्दा कति हुने रहेछ त? 31,893 हुने रहेछ। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर तपाईँको अर्को नम्बर रहेको छ 40ले 89,425लाई डिभाइड गर्दा कति हुन्छ त? यहाँ हेर्नुहोस्, अब मैले यो पनि तपाईँलाई एकदम सजिलो तरिकाबाट ट्रिकबाट सिकाउने छु। यस्तो सजिलो तरिका हजुरहरूले कसैले पनि सिकाएको हुन। यही गरेर जुनसुकै अगाडि नम्बर हुन्छ पछाडि जिरो हुन्छ नि, पछाडि जिरो भएको र अगाडि अङ्क भएकोले यस्तै तरिकाले तपाईँले जुनसुकै नम्बरले पनि गर्नुभयो भने एन्सर एउटै नै आउँछ। ल हेर्नुहोस्, अब मैले गरिदिनु गएँ। अब चारले यो अगाडिको नम्बरलाई 4 दुना कति भयो त? यहाँ 8 भयो। 4 दुना 8 भयो। जिरोले 9लाई गुणन गर्दा कति भयो त? 0 नै भयो। अब यहाँ घटाउनुहोस्, 0मा 9 गर्दा कति भयो त? 9 नै भयो। 0 8मा 8 गर्दा कति भयो? 0 भयो। अब त्यस्तै गरेर फेरि यो 4लाई यहाँ झार्नुहोस्, तपाईँले 4लाई यहाँ झार्दा कति भयो त? 94 भयो। अब फेरि यो 4ले 9लाई गर्नुहोस्, अब कति फेर गयो त? फेरि अब तपाईँले 2 फेर गयो, 4 2 जा कति भयो त? फेरि नै 8 भयो। अब यो 4ले यो 0लाई गुणन गर्दा कति भयो त? 0 नै भयो। अब फेरि यहाँ घटाउनुहोस् तपाईँले, अब 0मा 4 गर्दा कति भयो त? 4 नै भयो। अब यहाँ 8मा 1 9 गर्दाखेरि कति भयो त? 1 भयो। अब फेरि यो 2लाई तपाईँले यहाँ लगाएर राखिदिनुहोस्। अब फेरि यो अगाडिको नम्बर छ नि 14, यो 14ले फेरि 4ले भाग गर्नुहोस्। अब 4 दुना 8, 4 तिया 12, 4 तिया 12, 4 चौको 16, 16 त हामीसँग छैन होइन, 14 छ। अब 4 तिया 12 भयो, 4 तिया 12, 4 तिया 12 भयो। अनि तपाईँको भयो यहाँ 12 लेख्नुहोस्। अनि योले यसलाई 0लाई गुणन गर्दा यहाँ जहिले पनि 0 लेख्नुहोस्। अनि यहाँ घटाउनुहोस् तपाईँले 2 भयो। अनि 2मा 4मा 2 गर्दा कति भयो त? 2 भयो, 22 भयो होइन। अब फेरि तपाईँहरूले यो 5लाई यहाँ झार्नुहोस्, 5। अब 5 225 भयो। अब फेरि तपाईँले यो अगाडिको नम्बरलाई हेर्नुहोस्, 22 22 भनेपछि अब कति फेर गयो त? 4 5 जा 20 भयो, 4 5 जा गर्नुहोस्। अब तपाईँले 4 5 जा 20 गर्नुहोस्, 20 गर्नुहोस्। योले यसलाई गुणन गर्दा यहाँ जहिले पनि 0 लेख्नुहोस्। अनि अरू केही गर्नु पर्दैन, यहाँ माइनस गर्नुहोस्। अनि यहाँ कति भयो त? 200मा 225 माइनस गर्दा कति भयो त? यहाँ तपाईँको 25 भयो। अनि त्यस्तै गरेर फेरि अब तपाईँले अब 40ले 25लाई जाने कुरो त भएन, 40ले 25लाई नजाँदाखेरि तपाईँले यहाँ पोइन्ट थप्नुहोस्। यहाँ पोइन्ट थप्दा बित्तिकै तपाईँले यहाँ 0 थप्न पाउनुहुन्छ। यहाँ 0 थप्न पाइसकेपछि अब तपाईँले फेरि अब 4ले 25लाई गर्नुहोस्। अब फेरि यहाँ 8 4 8 24, यहाँ 0ले 0लाई गुणन गर्दा जहिले पनि 0 नै लेख्नुहोस्। अब तपाईँले फेरि अब यहाँ घटाउनुहोस्। यहाँ घटाउँदाखेरि के हुन्छ त? यहाँ हेर्नुहोस्, अब यहाँ घटाउँदाखेरि के गर्नुहोस् भने अब फेरि यो यहाँ 0मा 0 गर्दा 0 नै भयो। यहाँ कति भयो त? 1 भयो है। 5मा 2 4 गर्दा 1 भयो। अब फेरि तपाईँले यहाँ 0 लेख्नुहोस्। यहाँ पोइन्ट थपेपछि तपाईँले 0 थप्नु पाउनुहुन्छ होइन, 0 थप्नुहोस्। अब फेरि यो 10लाई हेर्नुहोस्, अगाडिको 10लाई अब 4ले त कति फेर गयो? 4 दुना 8 भनेपछि यहाँ 2 लेख्नुहोस्। फेरि यहाँ सरी यहाँ ठाउँ पुगेन, यहाँ तल लेखेँ 2 है। 4 दुना 8 भयो भनिसकेपछि अब यो 0ले यो 0लाई मल्टिप्लाई गर्दा कति भयो त? 0 नै भयो। अब तपाईँले फेरि यहाँ घटाउनुहोस्, अब 0 भयो, 8मा 2 गर्दा 2 भयो। अनि फेरि यहाँ तपाईँहरूले पोइन्ट थपेपछि यहाँ के थप्नु पाउनु? 0 थप्नु पाउनु। अब 0 थप्न पाएपछि अब यहाँ कति फेर गयो त? 4 पञ्चे 20 भनेपछि अब यहाँ तपाईँको एन्सर भयो यति। ल तपाईँको एन्सर कति भयो त? यहाँ छ, हेर्न सक्नुहुन्छ। यहाँ मैले तल लेख्दैन, डाइरेक्ट तल गएर लेख्दैछु, तल हेर्नु होला तपाईँले। ल हेर्नुहोस्, देयरफोर 40ले 89,425लाई डिभाइड गर्दा कति हुने रहेछ त? Is equal to 2235.825 भयो। 6 चौको 24 भनिसकेपछि यहाँ मिस्टेक भएछ, सरी यहाँ 6 चौको हुनुपर्ने, यहाँ सरी यहाँ 6 है, यहाँ सरी एकदम सरी है। यहाँ 6 लेख्दाखेरि मैले 8 लेखेको छु। यहाँ कति भयो त? 625। यति के भयो त एन्सर। अब त्यस्तै गरेर हामीसँग अर्को दुईवटा क्वेसन रहेको छ। ल हेर्नुहोस्, अर्को दुईवटा क्वेसन रहेको छ। ल अब 20ले 55,620लाई भाग गर्दा कति हुन्छ त यहाँ हेर्नुहोस्। अब तपाईँले यो पहिलो अङ्कले पहिलो अङ्कलाई हेर्नुहोस्, जहिले पनि पहिलो अङ्कले पहिलो अङ्कलाई हेर्नुहोस्। अब 2 दुना 4 भयो, 2 दुना 4 भयो। अब यो जिरोले यो 5लाई गुणन गर्दाखेरि कति भयो त? जिरोले 5लाई गुणन गर्दा कति जहिले पनि जिरो नै भयो। जिरोले जतिलाई गुणन गरे पनि जिरो हुन्छ है, त्यही भएर तपाईँले हर्तै जिरो लेखिदिने केही फरक पर्दैन, एकदम फास्ट निक्लिन्छ तपाईँको। अनि यहाँ जिरोमा 5 गर्दा 5 भयो, अनि 5मा 4 गर्दा कति भयो त? 1 भयो। अब तपाईँको यहाँ कति आयो त? यहाँ यो 6लाई फेरि तल जानुहोस्। अब तपाईँको यहाँ कति आयो त? 15 आयो होइन। अब 15 आइसकेपछि तपाईँको अब यहाँ कति आउनु पर्यो त? 2 7 कति भयो? 14 भयो। 2 7 कति भयो त? 14। 14 यो जिरो जिरो लेखिदिनुहोस्, जतिलाई गुणन गर्दा पनि जिरो लेख्नुहोस्, चाँडचाँडै आउँछ तपाईँको क्यालकुलेटर, एकदम सजिलै तरिकाले चाँडचाँडै आउँछ। अनि यो जिरोमा 6 गर्दा 6 भयो, 4मा 5 गर्दा कति भयो? 1 नै भयो। अनि यो 2लाई तल झारिदिनुहोस् फेरि, अनि फेरि तपाईँको कति भयो त? 2 8 16 भयो। अब अगाडिको दुईवटा नम्बरलाई हेर्नु होला तपाईँले, जहिले पनि एउटा नम्बरलाई जान्छ भने एउटा नम्बर हेर्नु होला, दुईवटा नम्बर छन् भने दुईवटा नम्बरलाई हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर 2 8 16 भयो, अनि 0 भयो, अनि यहाँ माइनस गर्नुहोस्। माइनस गर्दा फेरि अब यहाँ 0मा 2 गर्दा 2 नै भयो। अनि तपाईँले फेरि यो 2लाई यहाँ तल झार्नुहोस्। अब 20, अब 2 एकाने 2 नै भयो होइन, 2 एकाने 2 नै भयो भनेपछि जिरोले जिरोलाई गुणन गर्दा 0 नै भयो, माइनस अब यहाँ तपाईँको यत्तिकै भयो त यसको एन्सर भयो। अब त्यस्तै गरेर देयरफोर 20ले 55,620 20लाई भाग गर्दा कति हुने रहेछ त? 2781। यत्तिकै भयो यसको एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ, ल हेर्नुहोस्। अब 60ले 13,020लाई भाग गर्दा कति हुन्छ त? ल हेर्नुहोस्, अब मैले यो पनि गरिदिन गएँ। अब अगाडिको 6ले अगाडिको नम्बरलाई हेर्नुहोस् भनेको छु मैले। 6 दुना कति भयो? 12 भयो। अब यो जिरोले यो जिरोलाई गर्दा 0 नै भयो। अब तपाईँको यहाँ माइनस गर्नुहोस्, माइनस गर्दा जिरोमा 0 गर्दा 0 नै भयो। 3मा 2 गर्दा कति भयो त? 1 नै भयो, हजुरलाई थाहै नै होला। अनि यो 0 2लाई फेरि यहाँ तल झारिदिनुहोस्। अनि तपाईँले फेरि के गर्नुहोस् भने 6 6 एकान 6, 6 दुना 12 भयो होइन, 6 एकाने 6 गर्नुहोस्। अब 6 एकाने 6 गर्नुहोस्। यहाँ यो जिरोले यो 2लाई गुणन गर्दा कति भयो त? 0 नै भयो। अब यहाँ फेरि घटाउनुहोस्। अब 0मा 2 गर्दा 2 नै भयो, 6मा 10 गर्दा कति भयो त? 4 भयो। अब तपाईँले फेरि यो 2लाई यहाँ तल लगेर 4 दिनुहोस्। अब तपाईँले कति फेरि गर्यो त यो 42ले? अब 6 7 कति हुन्छ त? 42। 6 7 जा 42 हुन्छ। 6 7 जा कति भयो त? 42 भयो। यो जिरोले यो जिरोलाई गुणन गर्दा 0 नै भयो। अब यहाँ यत्तिकै भयो त यसको एन्सर। ल हेर्नुहोस्, देयरफोर 60ले 13,020लाई डिभाइड गर्दा कति भयो त? तपाईँको 217। यत्तिकै भयो त एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई आजलाई यति नै सिकाएँ। अब फेरि मैले तपाईँहरूलाई अर्को नयाँ तरिका सिकाउने छु। एकदम इजी तरिकाबाट निकालिदिएकी छु। एकदम भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर माया गरिदिनु होला। धेरैभन्दा धेरै माया गरिदिनु भइसकेको छ हजुरहरूले, अझै पनि माया गरिदिनु होला भन्दै आजलाई म यति सिकाउनु गएँ। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडेर हजुरहरूले नयाँ नयाँ भिडियो हेर्न सक्नुहुन्छ। ल आजलाई म यति सिकाएँ। यो डिभिजन हजुरहरूलाई जुनसुकै क्षेत्रमा पनि एकदमै काम लाग्नेछ, एकदमै इम्पोर्टेन्ट भिडियो हुनेछ मैले दिएको। ल आजलाई यति नै सिकाउनु गएँ। हस् त, धन्यवाद। जय नेपाल।